युरिया मलको सम्बन्धमा अध्ययन गर्न बनेको समितिले मल उपलब्ध गराउने कम्पनीबाटै क्षतिपूर्ति भराउने सुझावसहितको प्रतिवेदन कृषि मन्त्रालयलाई बुझाएको छ। क्षेत्रीय कृषि निर्देशनालयका निर्देशक हस्तबहादुर विष्टको संयोजकत्वमा रहेको समितिले प्रतिवेदन बुझाएको हो। भारतले एक सरकारी कम्पनीले विराटनगरमा पठाएको युरिया मलको तौल कम भएको पाएपछि त्यसबारे अध्ययन गर्न मन्त्रालयले 7 दिनअघि सो समिति गठन गरेको थियो। सो मल ब्रह्मपुत्र भ्याली फर्टिलाइजर कर्पोरेसन लिमिटेडले पठाएको थियो। 50 किलो उल्लेख गरिएको बोरामा औसत 3 किलोग्राम मल कम भेटिएको समितिले जनाएको छ। समितिका अनुसार 2500 मेट्रिक टनमा 4600 किलोग्राम मल कम रहेको छ। त्यस हिसाबले 50 किलो लेखिएको मलको बोरामा औसत 3 केजी मल कम भएको उल्लेख गरी प्रतिवेदन बुझाएको मन्त्रालयले जनाएको छ। नेपाली विक्रेता कृषि सामग्री कम्पनी लिमिटेडले प्रति बोरा 700 रुपैयाँका दरले नेपाली किसानहरूलाई बेच्दै आएका छन्। तौल कम भएको मलको बोरा 700 रुपैयाँमा किन्दा प्रत्यक्ष रूपमा प्रत्येक बोरामा किसानले 42 रुपैयाँ बढी तिर्नुपर्नेछ। कम्पनीले वीरगञ्ज, विराटनगर र भैरवामा प्रति किलो मल 14 रुपैयाँमा बेच्दै आएको छ। नेपाली किसानहरू मारमा परेको विषयमा मन्त्रालयले कडा कदम चाल्नेछ।